प्रस्तुत छ 2077 साल कार्तिक 26 गते बुधबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदाझैँ आज पनि म गोविन्द भण्डारी तपाईहरू सामु उपस्थित भइसकेको छु आजको राशिफल लिएर। दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस राशिफल हेर्दै गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन गर्न नभुल्नुहोला। दर्शक मित्रहरू, हाम्रो यस च्यानलमा हामीले दैनिक राशिफलसँगै साप्ताहिक र मासिक राशिफल पनि ल्याउने गरेका छौँ र सँगै तपाईलाई ज्योतिषीय सामग्रीहरू दैनिक जीवनमा उपभोग हुने कार्यक्रमहरू पनि ल्याउँदै गरेका छौँ। हेर्नुभएको छैन भने हाम्रो यस च्यानलमा गएर हेरिदिनुहोला र प्रतिक्रिया पनि दिनुहोला। हाम्रो यस प्रस्तुतिलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सेयर गर्न नबिर्सिनुहोला। यही अनुरोधसँगै लागौँ आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुमा रहेको छ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 26 गते बुधबार, तदनुसार इस्वी सम्वत 2020 नोभेम्बर 11 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको एकादशी तिथि रात्रि 8:41 सम्म, त्यसपछि द्वादशी तिथि रहनेछ। नक्षत्र उत्तर फाल्गुनी नक्षत्र रात्रि 1:43 सम्म, त्यसपछि हस्ता नक्षत्र रहनेछ। विष्कुम्भादि योगमा वैकृति योग रहनेछ बेलुका 5:23 सम्म भने त्यसपछि विष्कुम्भ योग रहनेछ। आनन्दादि योगमा परवर्त योग रहनेछ। करणमा बवकरण बिहान 9:40 सम्म, त्यसपछि कौलवकरण रहनेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा सिंह राशिमा बिहान 8:43 सम्म, त्यसपछि कन्या राशिमा व्याप्त रहनेछ। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ विविध रङ, बारसुल उत्तर दिशा, कालराहु नैऋत्य अर्थात् पश्चिम दक्षिण दिशामा। सूर्योदय बिहान 6:23 हुनेछ भने सूर्यास्त बेलुका 5:12 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिवा 12:02 देखि 1:45 सम्म रहनेछ। यमगण्डकाल बिहान 6:53 देखि 8:36 सम्म रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। लाभ समय बिहान 5:33 देखि 7:08 सम्म रहनेछ। शुभ समय पूर्वाह्न 10:30 देखि 12:15 सम्म रहनेछ। चर समय दिउँसो 3:34 देखि 5:16 सम्म रहनेछ। लाभ समय बेलुका 5:17 देखि साँझ 6:58 सम्म रहनेछ। शुभ समय बेलुका 8:16 देखि 9:34 सम्म रहनेछ। अमृत समय बेलुका 9:34 देखि 10:52 सम्म रहनेछ। आजको लागि तपाईले कुनै पनि नवीन काम कार्य सुरुवात गर्दै हुनुहुन्छ भने आजको दिनमा पूर्व अथवा दक्षिण दिशा फर्केर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का निलो र घिउ रङ रहेको छ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताएको कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा तिल अथवा तिलका परिकारहरू खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बीचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको सिंह राशि बिहान 8:43 सम्म, त्यसपछि कन्या राशि रहन्छ। जन्म ठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोस्। शिशुको नामाक्षर बताइनेछ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईलाई आफ्नो राशि अहिलेसम्म पनि थाहा छैन भने तलको कमेन्ट बक्समा जन्म समय र जन्म स्थान तपाईले कमेन्ट गर्नुभयो भने तपाईको राशिको नाम के हुन्छ, तपाईको राशि कुन हुन्छ भनेर हामीले रिप्लाई गर्नेछौँ।
दर्शक मित्रहरू, तपाईको राशिफलमा यदि तपाईको राशिफल नराम्रो छ र राम्रो भए तापनि तपाईले कुनै पनि नयाँ काम कार्य सुरु गर्दै हुनुहुन्छ भने शुभलाभ अमृत समय जुन हामीले यस पञ्चाङ्ग खण्डको अन्तिममा बताइसकेका छौँ, शुभलाभ अमृत समयमा तपाईले कुनै पनि नयाँ काम कार्य सुरु गर्नुभयो भने तपाईले प्राप्त गर्ने फलभन्दा बढी फल प्राप्त गर्ने, तपाईले गरेको काम कार्य बिग्रनै आँटेको थियो भने पनि शुभलाभ अमृत समयमा सुरु गर्नुभयो भने त्यसबाट प्रतिफल राम्रो आर्जन गर्न सकिने, प्रतिफल राम्रो प्राप्त हुने भएको हुँदा तपाईले कुनै पनि काम कार्यलाई शुभलाभ अमृत समयमा सुरुवात गर्दा तपाईको लागि उपयुक्त रहन्छ। शुभलाभ अमृत समय अनुसार तपाईले दैनिक काम कारबाहीको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईको दिन उपलब्धिमूलक रहनेछ। दर्शक मित्र, तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन गर्नुहोला। लागौँ आजको प्रस्तुतिको दोस्रो चरण आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि।
एरिस मेष राशि,
मेष राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईको आजको दिनमा तपाईको राशिदेखि छैठौँ स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा अरूको लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुन सक्छ। खर्च भाव अलिकति बढी देखिएको छ। सजग रहनुहोला, अलि चनाखो रहनुपर्ने आवश्यक देखिन्छ। मान्यजनको साथ सहयोगले गरेका काम कार्यमा अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसाय क्षेत्रमा नवीन तौर तरिकाले गर्दा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। काम कार्य गर्न मन लाग्नेछ। मान्यजनको साथ सहयोग समेत सरल रूपले पाइनेछ। मान्यजनको साथ सहयोगले गरेका काम कार्यबाट सफलता मिल्नेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। सोच्न सक्ने क्षमतामा समेत वृद्धि विकास भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने अध्ययन अध्यापन क्षेत्रमा ध्यान केन्द्रित हुनेछ। पढाइ लेखाइमा मन केन्द्रित बनेर पढाइ लेखाइमा प्रगति गर्न सकिने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रबाट थोरै लगानीले नै धेरै उपलब्धि लिन सकिने, धेरै प्रतिफल लिन सकिने खालको समय रहेको छ। आज गरेको लगानीले पछिसम्म उपलब्धि लिन सक्दा मन हर्षित बन्नेछ। आकस्मिक लाभले मन फुरुङ्ग हुनेछ। आर्थिक आय बढ्नाले व्यवहार मिलाउन सजिलो हुनेछ। अघिदेखि रोकिएर रहेका काम कार्यलाई, अघिदेखि अल्झिएर रहेका काम कार्यलाई प्रयत्न गर्दा पूर्ण गर्न सकिनेछ। रोकिएर रहेका काम कार्यले पनि गति लिने खालको समय रहेको छ। नयाँ सम्झौताहरूले गर्दा काम गर्ने हौसला जोस जाँगर बढेर जानेछ। नयाँ नयाँ कार्यक्षेत्रबाट नयाँ नयाँ सम्झौताहरू बढ्नेछन्। अध्ययनमा रुचि बढ्नेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। हितैषी व्यक्तिसँगको जम्का भेट हुनेछ। तपाईँको दिन शुभ नै मान्नुपर्छ। अरूको लय लयमा अनावश्यक ठाउँमा खर्च नगर्नुहोला। आफूभन्दा मान्यजनसँग सरसल्लाह गरेर काम कार्यमा अगाडि बढ्दा तपाईँको लागि दिन शुभ रहने देखिन्छ। फजुलमा खर्च नियन्त्रण गरेर अगाडि बढ्नुहोला। गुरुजनको निन्दा नगर्नुहोला। गुरुजनको साथ समर्थनमा बढेको काम कार्य तपाईँको लागि फलदायी बन्नेछ। मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः। दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि पाँचौँ स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा कलात्मक कार्यमा प्रशंसा पाइनेछ। तपाईँको आजको दिनमा कलात्मक क्षेत्रमा रुचि बढ्नेछ। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले गरेको कामले धेरै व्यक्तिको प्रशंसा बटुल्नेछ। सद्बुद्धिको प्राप्तिको योग रहेको छ। योजनाबद्ध रूपमा प्रिप्लान भएर काम कार्यमा अघि बढ्दा सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि समेत आजको दिन उत्कृष्ट रहेको छ। आज गरेको लगानीले पछिसम्म प्रतिफल दिने, आज व्यापार व्यवसायबाट मनज्ञ अर्थोपार्जन गर्न सकिने, मनज्ञ फाइदा लिन सकिने खालको समय रहेको छ। आफन्तजनसँगको रमाइलो जमघटको योग बनेको छ। तपाईँको काम गर्ने शैलीको चर्चा परिचर्चा हुनेछ। समर्थकहरूको उचित साथ समर्थन मिल्दा महत्त्वपूर्ण कार्य आरम्भ हुनेछ भने प्रतिष्ठित व्यक्तिसँग समेत मित्रता गाँसिनेछ। प्रतिष्ठित व्यक्तिहरूको सगोलले गर्दा तपाईँलाई काम कार्यमा अगाडि बढ्नको लागि सहजताको अनुभव हुनेछ। थालेका प्रत्येक काम कार्यले भविष्यसम्म लाभ लिन पाइनेछ। सन्तानको सहयोग एवं साथ मिल्नेछ। मन खुसी रहनेछ। आश मारेर बसेका काम कार्यले समेत सफलता मिल्दा फुरुङ्ग भइनेछ। इज्जत प्रतिष्ठामा वृद्धि विकास हुनेछ।
सामाजिक काम कार्यबाट मान सम्मान मिल्ने खालको योग रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ लेखाइ क्षेत्रबाट राम्रै प्रगति गर्न सकिने, अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्ने खालको समय रहेको छ। अरू दिनमा तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको मेलमिलापको वातावरणमा आउन बाध्य हुने अवस्थाको सिर्जना हुनेछ। अघिदेखि विवादित काम कार्यलाई पनि सहजै अगाडि बढाउन सकिनेछ। समग्रमा तपाईँको आजको दिन प्रगतिकारक नै रहने देखिन्छ। सही समयको उचित लाभ उठाउनुहोला। तपाईँले आजको दिनमा परिवारको सहयोगले काम कार्यलाई अगाडि बढाउनुहोला भने कुनै पनि काम कार्य एक्लै सक्छु नि भनेर एकल निर्णय गर्नुभयो भने अलिकति विवादमा परिन सक्ने सम्भावना रहेको छ। त्यसैले गर्दा परिवारको साथ सहयोगले काम कार्यलाई अगाडि बढाउनुहोला। वृष राशि नै तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि चौथो स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा अनावश्यक कार्यमा मन जानेछ। विशेष गरी आजको दिनमा तपाईँको स्वास्थ्य, आर्थिक एवं नवीन लगानीका काम कार्यमा सजग रहनुपर्ने देखिन्छ। तपाईँले आज आर्थिक कारोबार तपाईँको लागि त्यति उपयुक्त देखिन्न। तपाईँले कुनै नयाँ काम कार्य सुरुवाती गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि आज प्रतिकूल समय बनिदिएको छ। तपाईँको स्वास्थ्यले समेत तपाईँलाई साथ नदिने हो कि भन्ने खालको समय रहेको छ। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। अघिदेखिको तपाईँको स्वास्थ्यको समस्या नभए पनि आज एक्कासी स्वास्थ्यमा समस्या देखिने हो कि भन्ने खालको संजोग बनिरहेको छ। तपाईँ संयम रहनुहोला, खानपानमा विशेष ध्यान दिनुहोला। तपाईँको प्रतीक्षित नतिजामा समेत असफल भइने खालको योग रहेको छ। समयलाई चिन्न नसक्दा महत्त्वपूर्ण काम कार्य समेत अवसर समेत फुत्कन सक्छ, चनाखो रहनुहोला। अरूको प्रलोभनमा पर्दा आर्थिक नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ, त्यसतर्फ समेत सचेत रहनुपर्ने आवश्यक देखिन्छ। मनोरञ्जनमा भुल्दा महत्त्वपूर्ण अवसर गुम्नेछ भने अनावश्यक खर्चभार समेत थपिनेछ। आजको दिनमा कुनै पनि आर्थिक कारोबार तपाईँको लागि उपयोगी देखिन्न। सहयोगी बनेर लुट्ने व्यक्तिहरूको कमी हुने छैन। झट्टै अरूको भरविश्वासमा नपर्नुहोला। अरूको भरविश्वासमा पर्दा तपाईँलाई आर्थिक घाटा, आर्थिक नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। सजग रहनुहोला। तपाईँको दैनिक काम कार्यमा समेत विघ्न बाधा आउने सम्भावना रहेको हुँदा दैनिक काम कार्यमा तल्लीन भएर लाग्नुहोला। एकाग्र भएर आफ्नो दैनिक काम कार्यमा अगाडि बढ्नुहोला। आजको दिनमा हात हतियार प्रयोग गर्दा अलि सावधान रहनुपर्ने आवश्यक देखिन्छ। चोटपटक आउने सम्भावना रहेको छ। धन रकम हराउने अथवा चोरी हुने सम्भावना पनि त्यस्तै देखिएको छ। त्यसैले आफू सुरक्षित रहनुहोला, आफ्नो धन सम्पत्ति पनि सुरक्षित पारेर राख्नुहोला। प्रयत्न गर्दा गर्दै पनि असफल भइनेछ। नयाँ योजना भन्दा पनि दैनिक गर्दै आएका काम कार्यमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ। तपाईँले आज कुनै पनि कार्य आरम्भ गर्नुपर्ने छ भने काम कार्यमा जानु पूर्व ओम विष्णवे नमः भन्ने मन्त्र 22 पटक उच्चारण गरेर काम कार्यमा निस्किनुहोस्, शुभ फल मिल्नेछ। यससँगै तपाईँले कुनै पनि काम कार्य सुरु गर्नुपर्ने छ भने शुभ लाभ अमृत समय जुन हामीले यस कार्यक्रमको सुरुमै बताइसक्यौँ, तिनै शुभ लाभ अमृत समय अनुसार तपाईँले सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म तपाईँलाई शुभ फल मिल्ने, तपाईँले आँटेका काम कार्यहरू पुरा हुने सम्भावना रहन्छ। तपाईँले आजको दिनमा मातृसेवा गर्नुहोला भने नवीन लगानी तपाईँले नगर्नु नै उचित देखिन्छ। मिथुन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि नै जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा तपाईँको राशिदेखि तेस्रो स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा अत्यन्त कष्टदायक जोखिमपूर्ण काम कार्यलाई पनि सहज तरिकाले सम्पन्न गर्न सक्दा धेरैको मान सम्मान प्रशंसा पाइनेछ, धेरैको मनमा बस्न सकिनेछ, हर्ष र खुसीको खबर मिल्नेछ भने महत्त्वपूर्ण काम गर्ने अवसर समेत मिल्नेछ। एकल प्रयासले नै ठुला ठुला काम कार्यहरू बन्नेछन्। सहयोगीहरूको उचित साथ मिल्दा आर्थिक पक्षमा समेत विशेष प्रगति हुनेछ। परोपकारी कार्यबाट प्रशंसा मिल्नेछ। सहनशीलताको वृद्धि विकास हुनेछ।
तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा समेत नवीन परिवर्तन आउने, छोटो समयमा नै धेरै प्रतिफल उपलब्धि गर्न सकिने खालको समय रहेको छ। छोटो समयमा धेरै कार्यमा सफलता मिल्नेछ। नयाँ नयाँ वस्तुको उपयोग गर्न पाइनेछ। महत्त्वाकांक्षी योजनाहरू रचिनेछन्। अघिदेखि विवादित काम कार्यमा समेत तपाईँकै जित हुनेछ। पराक्रम बढेर जानेछ। पशुपालन क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले आजको दिनमा राम्रो आम्दानी लिन सकिने, पशुपालन क्षेत्रबाट तपाईँलाई प्रतिफल हुने खालको समय रहेको छ। शौखिन कार्यमा मन जानेछ। नयाँ नयाँ वस्तुको प्रयोगले गर्दा दैनिक गर्दै आएका काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईँको शत्रु पस्ते परास्त भएर जाने खालको समय रहेको छ। तपाईँका शत्रु पनि शरणमा आउँदा अघिदेखि विवादित काम कार्यलाई समेत अगाडि बढाउन सजिलो हुनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। साथीभाइसँग मिलेर नयाँ व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने तपाईँलाई आजको दिनले साथ दिइरहेको छ। पार्टनरसिपका काम कार्यहरू तपाईँले अगाडि बढाउने सोचमा हुनुहुन्छ भने तपाईँको लागि दिन शुभ रहेको छ। आजको दिनमा पार्टनरसिप काम व्यवहारहरूले पनि उत्तिकै प्रतिफल दिनेछन्। तपाईँको लागि समग्रमा दिन शुभ नै रहेको मान्नुपर्छ। तपाईँले आजको दिनमा दृढ भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। चिन्ता पिर भने नलिनुहोला, समयले तपाईँलाई साथ दिइरहेको छ। कर्कट राशि नै तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6, इष्टदेव ब्रह्मा विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिण्य रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि दोस्रो स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा केही शरीरमा आलस्यता छाउने, आज अल्छीपन देखा पर्ने सम्भावना रहेको छ। अधिक दौडधुपका कारण स्वास्थ्य कमजोर बन्न सक्छ, त्यसतर्फ समेत ख्याल राख्नुहोला। तर चनाखो भएर काम कार्यमा अगाडि बढ्दा आदर सत्कार मिल्नेछ, गरेका काम कार्यमा सफल भइनेछ। आजको दिनमा केही आलस्यपन देखा परे पनि अरू समयमा भने तपाईँले उपलब्धि हासिल गर्न सकिने, प्रिय व्यक्तिसँगको जम्काभेटले खुसी भइनेछ। धन सञ्चयको वातावरण समेत बन्नेछ। पढाइ लेखाइमा मन जानेछ। धार्मिक आस्था जाग्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। विशेषतः आजको दिनमा गरेको लगानीले भविष्यसम्म लाभ लिन सकिने हुँदा आजको दिनमा तपाईँले कुनै पनि ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। समस्यालाई पन्छाएर कार्य पुरा गर्न सकिनेछ। घुमफिर गर्ने समय समेत निकाल्न सकिनेछ। लामो समयपछि प्रियजनसँग भेट हुँदा मन हर्षित हुनेछ। सहमतिमा कार्य सम्पादन गर्न सकिनेछ। छरछिमेकमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। बोलीमा मिठासपन आउनेछ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने सामान्य मेहनतले नै सिप सिक्न सकिने अथवा बुझ्न सकिनेछ। पढाइ लेखाइको क्षेत्रबाट नि राम्रो उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। सामान्य मेहनतले नै धेरै अगाडि बढ्न सकिन्छ। समाजमा आफ्नो वर्चस्व कायम राख्न सकिनेछ। समग्रमा तपाईँको दिन उपलब्धिकारक रहनेछ, तर तपाईँले अल्छीपनालाई भने त्याग्नुपर्ने देखिन्छ। तपाईँको स्वास्थ्यमा केही कमी कमजोरी देखा पर्ने सम्भावना रहेको हुँदा खानपान एवं व्यायाममा ध्यान दिनुहोला। तपाईँको स्वास्थ्य कमजोरी बन्न सक्छ, स्वास्थ्यको ख्याल राख्नुहोला। आजको दिनमा तपाईँको समयले साथ दिनेछ, तर कसैसँग कठोर बोली नगर्नुहोला। कठोर बोलीकै कारण बनिसकेको कामहरू पनि बिग्रन सक्ने सम्भावना रहन्छ। सिंह राशि हुने तपाईँलाई सदैव राशि स्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको आजको दिनमा तपाईँको राशिमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा काम गरेर चित्त बुझाउन सक्दा, गरेका कामहरू पूर्णता गरेर महत्त्वपूर्ण काम कार्यको अभिभारा पाइनेछ। काम गरेर अरूको चित्त बुझाउन सक्दा धेरै व्यक्तिहरूको प्रशंसा पाइनेछ। सामाजिक काम कार्यमा समेत सहभागी हुने अवसर समेत मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। हर्षको खबर मिल्नेछ। अघिदेखि अल्झिएका, रोकिएका तनावदायी काम कार्यको समेत अन्त्य हुने, पुरा हुने समय रहेको छ। अघिदेखि रोकिएर रहेका काम कार्यले गति लिँदा मनमा हर्ष बढ्नेछ। आत्मकारक ग्रहका प्रभावले गर्दा घर परिवार एवं छरछिमेकमा मेलमिलापको वातावरण बन्नेछ। मित्रजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ। आर्थिक दृष्टिले समेत तपाईँको दिन शुभ रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि समेत आजको दिनमा मनज्ञ अर्थोपार्जन गर्न सकिने, प्रतिफल लिन सकिने खालको समय रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले समेत आजको दिनमा सानो प्रयासले नै शैक्षिक गतिविधिमा सफलता पाउने, सानो प्रयासले नै ठुलो उपलब्धि हासिल गर्न सकिनेछ। स्वास्थ्य समस्या हल भएर जानेछ। व्यक्तित्व विकासको समय रहेको छ। सभा समारोहमा अतिथिको सत्कार पाइनेछ भने बोलीमा मिठासपन छाउनेछ, जसका कारणले टाढिएका आफन्तजनसँग समेत सम्बन्धमा सुधार हुनेछ। टाढिएका साथीभाइसँग जमघटको योग बनेको छ। तपाईँको काम गर्ने शैलीले गर्दा समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। मनोरञ्जनमा सहभागी हुन पाइनेछ। विशेष कार्यको अभिभारा समेत मिल्नेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहेको देखिन्छ। तपाईँले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्दा तपाईँको लागि उपलब्धि हासिल गर्न सकिने, व्यापार व्यवसायबाट राम्रो प्रतिफल आर्जन गर्न सकिने खालको समय रहेको छ। तपाईँले बिना तयारी काम कार्यमा अगाडि बढ्दा केही अन्यलको वातावरण बन्न सक्छ, त्यसैले पूर्व तयारीका साथ काम कार्यमा अगाडि बढ्नुहोला। कन्या राशि हुने तपाईँलाई सदैव राशिस्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ।
लिब्रा, तुला राशि,
तुला राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 12औं स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। 12औं चन्द्रमाको प्रभावले गर्दा बाध्यताको कष्टकर यात्रामा निस्किनु पर्ने देखिन्छ। सकेसम्म आजको दिनमा तपाईँलाई यात्राको अवसर मिले तापनि अथवा कतै जानुपर्ने भए तापनि सकेसम्म आजको दिनमा यात्रा नगर्दा नै तपाईँको लागि उचित देखिन्छ। स्वास्थ्य कमजोर बन्नेछ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। अनावश्यक स्थानमा खर्च हुँदा नैराश्यता छाउनेछ। आफ्नो काम व्यवहारमा अरूले रजाई गर्नेछन्। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ, विचार पुर्याउनुहोला। अरूको भरविश्वासमा नपरी आफ्नै बुद्धिले गरेको काम कार्यमा भने सफल नै भइनेछ। दैनिक काम कार्यमा समेत विघ्न बाधा आउन सक्ने सम्भावना रहेको छ। संयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। दैनिक काम कार्यलाई जोड दिनुहोला। दैनिक काम कार्यमा अगाडि बढ्नु नै तपाईँको लागि उपलब्धिमूलक रहने देखिन्छ। सोच विचार गरेर निर्णय लिनुहोला। बिना सोच निर्णय लिँदा विवादमा परिन सक्छ। आफैले गरेको निर्णय आफैलाई चित्त बुझ्ने छैन। सोच विचार गरेर मात्रै निर्णय लिनुहोला। मान्यजनसँग नै विवाद एवं सम्बन्धमा तिक्तता उत्पन्न हुने हो कि भन्ने खालको समय रहेको छ। मैत्रीभाव राख्नुहोला। कसैसँग कठोर बोली भने नगर्नुहोला। शैक्षिक गतिविधिमा ह्रास आउने हुँदा विद्यार्थीवर्गहरूले आजको दिनमा संयम रहेर पढाइलाई लेखाइलाई ध्यान दिनुपर्ने, पढाइ लेखाइमा ध्यान दिएर अगाडि बढ्नुपर्ने खालको समय रहेको छ। पढाइ लेखाइमा अलिकति केही ह्रास आउने हो कि, पढाइ लेखाइमा केही कमी कमजोरी हुने हो कि भन्ने खालको समय रहेको छ। परिवारजनलाई समय दिन नसकिने छैन। परिवारजनलाई समय दिन सकिने छैन। आजको दिनमा कुनै पनि कार्यको आरम्भ गर्नुपर्ने छ भने ओम गौरी सुताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर काम कार्यमा लाग्नुहोला। शुभ फल मिल्नेछ। हामीले यस कार्यक्रमको सुरुमा बताइसकेको शुभ लाभ अमृत समयलाई पनि हेरेर तपाईँले आफूले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्दा उपलब्धि मिल्ने, शुभ फल मिल्ने देखिन्छ। तपाईँले आजको दिनमा मान्यजनको साथ सहयोग लिएर काम कार्यमा अगाडि बढ्नुहोला। मान्यजनको सेवा गर्नुहोला। खानपानमा व्यवस्था भने नगर्नुहोला। तुला राशि हुने तपाईँलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको राशिदेखि 11औं स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आर्थिक पक्ष बलियो रहने देखिन्छ। तपाईँले आजको दिनमा आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। आज गरेको लगानीले पछिसम्म उपलब्धि मिल्ने, पछिसम्म प्रतिफल लिन सकिनेछ। विरोधी पनि शरणमा आउनेछन्। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। अवसरहरूले पछ्याउनेछन् भने सामाजिक काम कार्यमा मन जानेछ। सामाजिक काम कार्यबाट समेत उपलब्धि हासिल गर्न सकिने खालको समय रहेको छ। पारिवारिक सहयोग मिल्नेछ। यदि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसायमा लाग्ने व्यक्तिका लागि समेत आजको दिन उपलब्धिमूलक रहने, शुभ रहनेछ। आज गरेको लगानीले पछिसम्म उपलब्धि लिन सकिने, आजको दिनमा तपाईले राम्रो अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। परिश्रम अनुसारको आय हुँदा काम गर्ने हौसला समेत थपिनेछ। इमान्दारिताको कदर हुनेछ। इमान्दार भएर आफ्नो काम व्यवहारमा लाग्नुहोला। आजको तपाईँको दिन शुभ रहने देखिन्छ। हतारमा कुनै पनि निर्णय नलिनुहोला। सोच विचार गरेर काम कार्यमा अगाडि बढ्दा अवसरहरू गुम्ने छैनन्। मानसिक शान्तिको अनुभूति हुनेछ। रमाइलो यात्राको सम्भावनालाई नकार्न सकिन्न। प्रेममा सफलता मिल्नेछ। नवीन वस्तुको ज्ञान मिल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। उत्साह उमङ्ग छाउनेछ। वाहन आदिको उचित रूपमा प्रयोग गर्नाले बिग्रने आँटेको काम व्यवहारमा समेत सफलता हासिल गर्न सकिनेछ। समग्रमा तपाईँको आजको दिन हर्षोल्लासपूर्ण तरिकाले बित्न देखिन्छ। व्यापार व्यवसायमा जोड दिनुहोला। आजको दिनमा गरेको व्यापार व्यवसायले भोलिसम्म उपलब्धि दिने, आज सुरु गरेको काम व्यवहारले भोलिसम्म प्रतिफल दिनेछ। आजको दिनमा बेसुरे बोली भने नगर्नुहोला। बेसुरे बोलीकै कारण विवादमा परिन सक्छ। बनिसकेको काम पनि बिग्रन सक्ने हुँदा बेसुरे बोलीलाई भने कायममा राख्नुहोला। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
धनु राशि नै जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिदेखि दशौं स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा रोकिएर रहेका काम व्यवहारहरू बन्दै जानेछन्। चन्द्रमा ग्रहको दृष्टिका कारणले नयाँ नयाँ योजनाहरू रचिनेछ। अघिदेखि रोकिएका वैदेशिक क्षेत्रका काम कार्यले समेत पूर्णता पाउनेछन्। गुरुजनको साथ सहयोग मिल्दा असम्भव कार्यमा पनि सहजताको अनुभव हुनेछ। सहज ढङ्गले पुरा गर्न सकिनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। नवीन क्षेत्रमा प्रवेश गर्ने खालको समय रहेको छ। तपाईँ कुनै पनि क्षेत्रमा प्रवेश गर्ने सोचमा हुनुहुन्थ्यो र कहिले प्रवेश गरौँ भन्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूले आजको दिनमा मनग्गे नाफा कमाउन सकिने खालको समय रहेको छ। जताबाट पनि हर्षको खबर मिल्नेछ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। गरेका अधिकांश कार्यको प्रशंसा मिल्नेछ। नयाँ नयाँ ठाउँको भ्रमणको योग बनेको छ। इच्छा लागेका कामको जानकारी लिएर त्यसको बारेमा स्टडी गरेर त्यसको लागि प्री प्लान भएर काम कार्यमा अगाडि बढ्नुभयो भने समयले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछ। शुभ समाचार मिल्नेछ। पहिलेदेखि गरेको लगानीको प्रतिफल ग्रहण गर्न पाइनेछ। घरमा नयाँ चहल पहल छाउनेछ। व्यापार व्यवसायमा नयाँ तौर तरिकाको प्रयोगले गर्दा आयदर बढाउन सकिनेछ। विशेष गरी नवीन कार्यको थाल्ने योजनामा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ रहेको छ। नवीन काम कार्यमा प्रवेश गर्नुहोला। आजको दिनमा कसैसँग कठोर बोली भने नगर्नुहोला। कठोर बोलीकै कारण बनिसकेको काम पनि बिग्रन सक्ने सम्भावना रहन्छ। धनु राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शेषशायी श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः। दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि नै जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिदेखि 9औं स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा राजनीतिक एवं सामाजिक कार्यमा सफलता मिल्नेछ। आध्यात्मिक कार्यमा तन मन रहनेछ। धेरै क्षेत्रमा सरोकार रहनेछ। आजको दिनमा तपाईँले धेरै ठाउँबाट प्रतिफल हासिल गर्ने, धेरै ठाउँबाट मान सम्मान पाइने खालको समय रहेको छ। सकारात्मक सोचाइको विकास हुनेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्ति हुनुहुन्छ, व्यापार व्यवसायमा समेत आजको दिनमा विशेष लाभ मिल्ने, विशेष अर्थोपार्जन गर्न सकिने खालको समय रहेको छ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। सृजनात्मकताको वृद्धि विकास हुनेछ। सानातिना कार्यमा बोल्ने समय छैन। अरू व्यक्तिको दुःखमा सहयोगीको भूमिका निर्वाह गर्न पाउँदा आनन्द लाग्नेछ। शैक्षिक क्षेत्रमा विशेष प्रगतिको सम्भावना देखिन्छ। धार्मिक यात्राको अवसर समेत मिल्नेछ। तपाईलाई आजको दिनमा भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यहरू पुरा हुनेछन्। विरोध गर्ने व्यक्तिहरू पनि तपाईको चरणमा आउँदा समर्थनमा आउन बाध्य हुने खालको समय रहेको छ। पारिवारिक समस्याको हल भएर जानेछ।
काम कार्य गर्ने वातावरण बन्नेछ। सान्दर्भिक काम कार्यको थालनीले गर्दा धेरै व्यक्तिको साथ समर्थन पाइनेछ, धेरै व्यक्तिहरूको समर्थन मिल्नेछ। उच्च स्तरीय व्यक्तिहरूसँगको सम्पर्क समेत बढ्नेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। परोपकारी कार्यमा अगाडि बढ्नुहोला, दिनदुखीहरूलाई सेवा गर्नुहोला, अनावश्यक विवादमा नफस्नुहोला। मकर राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः। दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिदेखि 8औं स्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्दा तपाईँले समयमा निर्णय लिन नसक्दा मौका फुत्किन सक्छ, सजग रहनुहोला। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। विपक्षीको प्रलोभनमा नपर्नुहोला। विपक्षीको प्रलोभनमा पर्दा आफूलाई अब्जस आउने खालको समय रहेको छ। गलत काम कार्य गर्न उक्साउनेहरू सक्रिय रहनेछन्। अरूको निर्णयमा नहिँड्नुहोला। वित्तीय कारोबारमा समेत केही अस्थिरपन देखा पर्न सक्छ। आर्थिक मन्दीको सामना गर्नुपर्ने सम्भावना रहेको छ। नवीन कार्यको थालनी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन तपाईँलाई त्यति उपयुक्त देखिन्न। आजको दिनमा नवीन काम कार्य थालनी नगर्नु नै तपाईँको लागि उचित रहेको छ। अनावश्यक स्थानमा लगानी हुन सक्छ, त्यसतर्फ समेत सचेत रहनुपर्ने आवश्यक देखिन्छ। आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर तपाईँको साथ छोड्ने सम्भावना रहेको छ, सजग रहनुहोला। अनावश्यक कार्यमा समय व्यतीत हुनेछ। गर्नै पर्ने काम कार्यमा समेत ध्यान पुग्ने छैन। आजको दिनमा दैनिक काम कार्यमा नै लागि पर्दा तपाईँको लागि उपयुक्त रहन्छ। मायामा शङ्का उपशङ्का उब्जिनेछ। हितैषी व्यक्तिसँग कटु व्यवहारका कारण सम्बन्ध बिग्रिन सक्छ, सजग रहनुहोला। सम्बन्धमा केही तिक्ततापन देखिए पनि बिस्तारै समस्याको हल हुँदै जानेछ। नयाँ कार्यको आरम्भले आंशिक रूपमा लाभ भए तापनि पछिसम्म लाभ उठाउन सकिने छैन। त्यसै कारणले गर्दा आजको दिनमा कुनै पनि नयाँ ठाउँमा लगानी नगर्नुहोला, कुनै पनि नयाँ ठाउँमा काम कार्यलाई आरम्भ नगर्नुहोला। आजको दिनमा कुनै पनि काम कार्यमा निस्किनु पूर्व गणेश भगवानको आराधना गरेर निस्किनुहोस्, शुभ फल मिल्नेछ। शुभ लाभ अमृत समय हामीले यस कार्यक्रमको सुरुमा बताइसक्यौँ। त्यही अनुसार तपाईँले सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म तपाईँलाई शुभ फल मिल्ने सम्भावना रहन्छ। तपाईँले आजको दिनमा संयम भएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। दैनिक काम कार्यलाई विशेष जोड दिएर अगाडि बढ्नुहोला। तपाईँले आजको दिनमा नवीन लगानी नगर्नु नै तपाईँको लागि उपलब्धिमूलक हुनेछ। कुम्भ राशि हुने तपाईँलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाईसहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः। दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिदेखि सातौं स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा नयाँ नयाँ व्यक्तिसँग आत्मीयता बढ्नेछ। नयाँ नयाँ साथीहरू बनाउन पाइनेछ। अध्ययनमा रुचि बढ्नेछ। छोटो एवं रमाइलो यात्राको सम्भावनालाई नकार्न सकिन्न। आर्थिक पक्ष समेत तपाईँको बलियो रहने देखिन्छ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। अपरिचित व्यक्तिको साथ समर्थनले नै महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। विपरीत लिङ्गीको साथ सहयोग उचित रूपमा पाइनेछ। देश देशान्तरसम्म प्रभुत्व जमाउन सकिनेछ। देश देशान्तरसम्म सम्पर्क समेत बढ्नेछ। नयाँ सिप सिक्ने अवसर समेत मिल्नेछ। सहज वातावरण बन्नाले काम कार्य गर्न सजिलो हुनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा सुधार भएर जानेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बन्दै जानेछ। नेतृत्व गणसँगको नजिकिने अवसर समेत मिल्नेछ। मन वचन कर्ममा विशुद्धता रहनेछ। इच्छा शक्ति बढ्नेछ। कीर्तिदायी काम कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बन्धुबान्धवसँगको रमाइलो भेटघाटको योग समेत बनेको छ। आजको दिनमा मिष्ठान्न भोजनको योग समेत रहेको छ। मान सम्मान एवं पद प्रतिष्ठा समेत बढ्नेछ। कलात्मक कार्यमा मन जानेछ। व्यापार व्यवसायबाट समेत आजको दिनमा उपलब्धिमूलक प्रतिफल लिन सक्दा मनमा हर्ष बढ्नेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ लेखाइको क्षेत्रमा समेत आजको दिनमा राम्रै उपलब्धि हासिल गर्न सकिनेछ। समग्रमा तपाईँको आजको दिन शुभ नै रहने देखिन्छ। तपाईँले आजको दिनमा कुलदेवताको आराधना गर्नुहोला। मायामा अविश्वास भने नगर्नुहोला। मायामा विश्वास गरेर काम कार्यमा अगाडि बढ्नुहोला।
मीन राशि हुने तपाईलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, यो त थियो आजको राशिफल। तपाईको आजको दिनमा राशिफल नराम्रो छ, तर तपाईले कुनै पनि काम कार्य आरम्भ गर्ने सोचमा हुनुहुन्थ्यो भने तपाईले हामीले यस कार्यक्रमको सुरुमा बताएको शुभ लाभ अमृत समयलाई ख्याल गरेर त्यही काम कार्य अनुसार सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्दा तपाईलाई लाभ मिल्नेछ। तपाईको राशिफल राम्रै छ भने पनि तपाईले शुभ लाभ अमृत समयमा गरेको काम कार्यबाट प्रतिफल राम्रो आउनेछ। तपाईले शुभ लाभ अमृत समयलाई ख्याल गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने कुनै पनि काम कार्य ढिलासुस्ती हुने छैन। तपाईले चाहे अनुरूप काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईले चाहे अनुरूप काम कार्यले गति लिनेछ। दर्शक मित्रहरू, तपाईलाई हामीले दैनिक रूपमा आजको राशिफल लिएर आइरहेका छौँ। अब मासिक राशिफल पनि छिट्टै आउँदैछ। साथै हाम्रो यस च्यानलमा ज्योतिषीय जानकारीहरू पनि प्रस्तुत गर्दै आएका छौँ। तपाईले हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र तपाईले हाम्रो यस च्यानलका अन्य प्रस्तुतिहरू हेर्नुभएको छैन भने कृपया च्यानलमा गएर हेर्नुहोला र तपाईलाई कस्तो लाग्छ त्यसको बारेमा पनि प्रतिक्रिया दिनुहोला। तपाईलाई हाम्रो यस प्रस्तुति कस्तो लाग्यो त्यसको बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला। तपाईलाई हाम्रो यस कार्यक्रम मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला। तपाईको एक सेयरले पनि तपाईका साथीभाइहरूले आफूलाई उपयोगी सामग्रीहरू हेर्न पाउने हुँदा तपाईले यस भिडियोलाई आफ्नो साथीभाइहरू माझ ग्रुपहरूमा सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिसम्म पुर्याइदिनुहोला। धेरैभन्दा धेरै व्यक्तिहरू सामु हाम्रो यस प्रस्तुतिलाई पुर्याइदिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य गर्नुहोला। तपाईले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस कार्यक्रमबाट म गोविन्द भण्डारी तपाईहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त नमस्कार।